Hello guys, welcome or welcome back to my another video, and this is the day one of 2022. अनि सबैजनालाई happy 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 new year. त म मेरो तर्फबाट हाम्रो पासाङ मोक्तानको होल इन्टायर सब्सक्राइबर्स अनि फ्यामिलिजहरूलाई भन्नु चाहन्छु ह्याप्पी न्यू इयर। त अब म सबैलाई भेटाउँछु अनि डिस्क्रिप्सन अनि थम्बनेल हेरेर थाहा पाइसक्यो होला कि हामीहरू कहाँ जाँदैछ। Yes, today we are going picnic, family picnic. अब पिकनिकमा इन्जोय गर्नेछ। हिजो पनि राति एकदम ढिलो सुताइ भयो, तर अहिले पनि बिहान उठेर जानुपर्दैछ। के भनेको निम्छाङ?
हाई भन्नु।
ए रेबिट रेबिट भएछ। ल आमा, ह्याप्पी न्यू इयर भनिदिनु सबैजनालाई।
Happy new year.
Pasang मोक्तानको सबै सब्सक्राइबरहरूलाई।
पासाङ मोक्तानको सबै सब्सक्राइबरहरूलाई ह्याप्पी न्यू इयर।
ओके, ल मणि भैया, happy new year.
Happy New Year to all of you, each and everyone. सबैको सपनाहरू चाहिँ यो सालमा चाहिँ साकार होस् भने।
अब हाम्रो मणिको चाहिँ ठुलो सपना चाहिँ साकार होस्। के भन्नु?
1000 फलोवर।
के भन्नु? 1000 फलोवर, इन्स्टाग्रामको 1000 फलोवर। ल, ह्याप्पी न्यू इयर।
1000 नै, 2000।
ए, मेरो आमाको तर्फबाट 1000 एक्स्ट्रा अरे। तपाईँ यस्तै जाने?
कहाँ?
पिकनिक।
अनि के खोलामा जाँदा पनि के नयाँ लुगा लगाएर?
खै यहाँ ह्याप्पी न्यू इयर भन्दैन सबै सब्सक्राइबर्सहरूलाई।
ह्याप्पी न्यू इयर मेरो पासाङ भाइको युट्युब फ्यामिलीलाई सबैलाई मेरो तर्फबाट नयाँ वर्षको धेरै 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 शुभकामना छ। सबैले सोचेको उसको मनको मनोकामनाहरू सबैको पुरा होस्।
ओके, त अब यस्तो नै भनेर हामीहरू पिकनिक जाँदैछु। ल यहाँ ह्याप्पी न्यू इयर भनिदिनु सबैलाई।
सबैजनालाई।
गाइस, ह्याप्पी न्यू इयर सबैजनालाई फेरि भन्दैछु। अनि अब चाहिँ हामीहरू निस्किन आँटेको and this is my OTT भनेर नि त। यो चाहिँ दोस्रो युट्युबर चाहिँ सिकायो ओटिटी, लड्की लोग नहीं करते ऐसे क्यामेरा ओटिटी गर्ने, मैले पनि ओटिटी गरिदिएको। अनि अब हाम्रो निक्लिँदैछ आज फ्यामिली पिकनिकको लागि। सो धेरै इन्जोय हुनेछ। अनि त्यही ठाउँमा हामीहरू पहिला पनि गइरहेको छु साथीहरूको सँग होइन, तर यो पालि चाहिँ फ्यामिलीहरूलाई लिएर जाँदैछु। होप हजुरहरूलाई यो भिडियो पनि मनपर्छ। अनि के भन्नु अब, जाउँ।
कति टाइम लाग्यो?
रिसाइसक्यो सबै, जाउँ जाउँ फटाफट। फाइटिङ हुनेहरूलाई चल। मजा के हो?
अनि हाम्रो आजको मणिको ओटिटी कस्तो अरे? सबको अभी आपका ओटिटी क्या है आज का बोल के पूछो, हाँ? और आदमी लोग कंफ्यूज हो जाएगा।
ऊपर देखो।
हेलो निम्चाङ, निम्चाङको ओटिटी के हो आज?
निम्चाङको ओटिटी यही।
निम्चाङको ओटिटी त आम्मामामा। दादाको ओटिटी। ए निकिता नानाको ओटिटी। ओटिटी मतलब के हो भन्नु त? Outfit of the day.
यस्तो यस्तो गर्नु न।
डोरी देऊ न मलाई अलिकति, कुखुरा बाँधेकै छैन हेर न।
डोरी कहाँ दिने? यो दियो भने त फेरि डोरी।
यहाँ हाम्रो पिकनिकको सामान। बेगन चाहिँ किन ल्याएको? बेगन त कसले खान्न, सबैलाई खुजुली। वे हाम्रो रिन्चेनको ओटिटी। हेलो भन, ह्याप्पी न्यू इयर भन। ओ रिन्चेन यहाँ आइज। चलो, त्यो ह्याप्पी न्यू इयर भन्दै। चस्मा लगा, चस्मा।
हिजो हामीले केले बाँधेर ल्याए?
त्यही त जलाइदियो मैले। ए खै यहाँ देखा। ह्याप्पी न्यू इयर भन।
Happy New Year.
Happy new Suryadev, happy new year भन सबैलाई।
Happy New Year.
कस्तो ह्यान्डसम भएछ हाम्रो सूर्यदेव त। कहाँ जाने हामीहरू?
पिकनिक।
पिकनिक जाने। हाम्रो अर्गनाइजर त के साह्रो एक्साइटेड हो। भाइ। आमा, यहाँमा मासु यति धेरै रहेछ यो रोस्टिङवाला। लान को को एक्साइटेड हुँदैछ? आमा, ओ, आमा! निकिता नाना त अब यो धुलाउनै पर्यो।
यो अचार कसले खान्छ, कसले हेर्छ?
ए होस्, त्यो अचार किन बोक्ने?
अहिले मासु म यहाँ बिहानदेखि खटेको खटेकै छु कि अहिले म।
खटेको खटेको छु।
आज हाम्रो बेबी आङेको ओटिटी। ओटिटी मतलब के हो भन्नु न?
के हो ओटिटी मतलब?
Outfit of the day. Happy New Year.
Same to you.
दामी ब्युटिफुल देखिरहेछ हाम्रो आङीलाई।
हिँड न।
आङीहरूले ओसारेको ओसारे रहेछ।
ढिलो हामी चाहिँ मेकअप भएर पनि काम।
Happy New Year.
Happy New Year सबैलाई।
आज हाम्रो आङीको ओटिटी। ओटिटी मतलब के हो भन्नु त? Outfit of the day. कसो गर्नुपर्छ मनीले सिकाउँछौ।
अब इन्जोय गर्नुपर्छ आज।
सबैलाई नयाँ सालको 2022।
सबैजना है, पासाङ भाइलाई जति पनि मन पराउनेहरूलाई पनि अब happy new year छ।
Happy new year.
सधैँ यसरी माया गरिदिनुहोस् हजुरहरूले हाम्रो पासाङ भदाइलाई है।
Thank you.
पासाङको जति फ्रेन्डहरू छ, माया गर्नेहरू सबलाई सबलाई ह्याप्पी न्यु इयर हाम्रो तर्फबाट 2022को।
अनि मलाई गर्ने चाहिँ
मनीलाई झन् बहुत ज्यादा।
त्यही भन्दा ज्यादा उयो को गाउँको बाजे
हाम्रो गाउँको बाजे हुनुहुन्छ एकदम ठुलो मान्छे।
गाउँको एउटा भगवान् जस्तै मान्छे हो।
हामी चाहिँ एकदम फ्रेन्ड साथीभाइ जस्तो छौँ हो।
साथीभाइ।
पानी छ कटिरोमा।
हामी चाहिँ पिकनिकहरू पनि खान्छौँ, घरमा पनि एकदम गफसफ गरेर बस्छौँ नि।
अर्को साल मर्छौँ कि बाँच्छौँ है, यो साल अब
त्यही त, आज इन्जोय गर्नुपर्छ।
लु जाऊ।
यो हाम्रो नाना आइपुग्यो। नानाको ओटिटी, नाना ओटिटी मतलब क्या है? Outfit of the day हो। Happy new year. वही त पोज देना यार।
अरे पोस्ट।
हामी चाहिँ यहाँ कुरिरहेको छ।
चाहिन्छ है,
बोक्यो त, हाल्यो हाल्यो हाल्यो।
सबैले बोक्नुहुन्छ।
अब हामीहरू ठुलो गाडीलाई रोकिरहेको छ। And after that picnic spot.
उनीहरूको फिटिङै
ए हाम्रो पिकनिक गाडी आयो। Happy new year. ओहो, अब हामीहरू निस्किन आँटेको भएन म। गाइस, त अब हामीहरू निस्किनु आँटेको पिकनिकको लागि त स्पटमा भेट्छौँ।
Ese pasito que no sé, un besito bien suavecito, bebé.
यो चाहिँ कसरी हाल्ने अब?
अगाडिपट्टि हालेर राख्न।
खोल्यो? Happy new year aunty.
तपाईँको पुरा मस्त लाइक गर्छु।
Thank you. अब भोलि हेरिदिनु तपाईँहरू, भोलि आउँछ तपाईँ पनि।
हुन्छ हुन्छ,
Happy new year अनि इन्जोय गर्नु होला।
happy new year.
यहाँ आमालाई चाहिँ काम पाएछ।
कहाँ गयो नानी बोकेर फेरि?
आन्टी चाहिँ मेरो डाई हार्ड फ्यान हुँदै रहेछ। सो आन्टी अलिकति बिमारी पनि छ अरे। सो हेलो, नमस्ते। मलाई पनि एकदम खुसी लाग्यो। आज हेर्नु कति लक्की दिन। स्टार्टिङ जनवरीको सबसे फर्स्ट 2021मा अनि म अनि तपाईँ भेट्नुभयो। म मेरो फोन नम्बर दिइराख्छु नानालाई, कल गर्नु ल मलाई। ए आमाहरू सबै सन्चो छ? आज यहाँ पिकनिक खानु आएको। ल दबाईहरू राम्रोले खानु ल। हुन्छ हुन्छ एकदम। ए ल ल भइहाल्छ नि, कोही दिन भेट्नुपर्छ, म आउँछु भेट्नु। हुन्छ ल म हजुर एकदमै खुसी लाग्छ। Thank you. Motivation हो तपाईँहरू मेरो। हजुर हुन्छ, म फोन नम्बर दिइराख्छु, नानाले कल गर्नु ल, यहाँ नेटवर्क राम्रो छैन। हुन्छ ल। फाइनली यहाँ आइपुग्यो। हाम्रो पिकनिक स्पोट चाहिँ यहाँ भएको छ। सबैजना लाग्छ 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 लाग्छ। यहाँ पुरा मेहनत, यहाँबाट त सक्छ र यो।
पनि यसरी दिनु मुनि।
अब म चाहिँ तल जाँदैछु, सामानहरू तल पास गर्दैछ। एकदम खुसी लाग्यो होइन, पिकनिक आएको थियो अनि एकदम लाइक बिग, अब के भन्ने, फ्यान भन्छ अरे होइन तपाईँहरूले चाहिँ, म चाहिँ मेरो फ्यामिली भन्छु होइन। अब एउटा सोनादाबाट आन्टी हुनुहुँदो रहेछ, जसको भिडियो कल देख्यो तपाईँहरूले। ऊ चाहिँ मेरो ह्युज फ्यान हो अरे, अनि खुसी लाग्यो। म चाँडै नै तपाईँलाई भेट्न आउँछु, यो चाहिँ मेरो वादा हो तपाईँको लागि। सो मेरो इन्तजार गर्दै गर्नु होला, म आउँदैछु तपाईँलाई भेट्नु। यस्तो स्ट्रगल हुँदैछ, सामानहरू त्यहाँ माथिदेखि हामीले यहाँ सारेर ल्यायो। ला यहाँ बक्स जेनेरेटरहरू लिएको छ। यहाँ अन्डा चाहिँ बोइल हुँदैछ। अनि यहाँ छ बा पिकनिक खाने मान्छे कति धेरै रहेछ हौ आम्बो। त बल्ल बल्ल हामीहरू आइपुग्यो पिकनिक स्पोट। तर कस्तो दामी नि स्पोट चाहिँ। यहाँ चाहिँ आज हाम्रो मनीले कला देखाउँछ अरे, रोस्टिङ। थकिएन? यहाँ चाहिँ अब कटिङ पेस्टिङहरू हुँदैछ। इन्जोय इन्जोय। चलो ब्रेकफास्ट। आङी तपाईँ के बनाउँदैछ? मामा अनि निमछाङ चाहिँ के गरेको? हाँ? कस्तो लेजी भएर बसेको न यो आमा।
पसिनै पसिना भइसक्यो।
हो, गरमले होला। यहाँ चाहिँ हाम्रो सब्जी भेजिटेबल कटिङ हुँदैछ। हेलो बडी काके, म त खोर्सानी छिल्दैछु अरे। खोर्सानी प्याज छिल्नु। अब आमा अनि छोरी कति फाइटिङ गर्ने होला। कसले कोइला बनाउँदैछ? आगो तपाईँको आज के डिपार्टमेन्ट हो?
मेरो एकदम दाउरा जलाउने हो।
दाउरा जलाउनु भन्दा पनि यो पोतोङ चाहिँ कसले हो त?
पोतोङ?
बिहानै बनाइदियो।
के पोतोङ चाहिँ?
के?
होइन, कुखुरा लिएर आएको छ दुईटा लोकल।
ए, त्यो पनि बनाउनु पर्छ, पानी तताउनु पर्छ एक जग्गा। उयो त्यो
होइन, त्यो अन्डाको पानीले हुन्छ लास्टमा।
पानीले हुन्छ, बनाइहालिन्छ।
यहाँ चाहिँ हाम्रो बार्बिक्यू हुनेको मसिन पनि लिइरहेको छ हामीले। ढुङ्गामा हान्दिनँ अरूको त।
मलाई चाहिँ एकदमै भोक लागिरहेको छ हो।
होइन, मलाई पनि एकदमै भोक लागिरहेछ। Not only you. हात जल्यो।
हात जली जली यहाँ तिमीहरूलाई यस्तो दुःख गरेर दिँदैछु मैले यहाँ।
दुईजना काट्दैछ प्याज।
निकाल्देऊ यसलाई जालीलाई।
को अहिले ड्युटी अन्डा छिल्नु?
अन्डा छिलेर खानु।
अन्डा छिलेर खानु पनि ड्युटी। यहाँ दुईजना चाहिँ कुखुरा बनाउँदैछ, देशी chicken. Having breakfast. Hello barbecue boy, Barbecue Nation में क्या खाया? तुमको जॉब मिल गया क्या?
उसने तो निकाल दिया, यहाँ से कैसे निकालेगा?
मजाले रोस्टिङ हुँदैछ। मलाई हम्बल रिक्वेस्ट छ, जो जो आफ्नो डिस्पोजल प्लेटहरू चाहिँ यताउता खोलामा नफालिदिनु होला, त्यसलाई जलाउनु पर्नेछ। यो चाहिँ म सबै भिजिटरहरूलाई भन्नु चाहन्छु, अगर तपाईँहरू पनि यहाँमा पिकनिक खेल्नु आउँछ भने कचेरा नगरिदिनु होला। खोलाहरू यति राम्रो सफा छ होइन, साइडमा जलाइदिनु कृपया कोसिस गर्नु होला। चेङ्गा दाजुलाई चाहिँ राम्रो जब पाइछ। के हो तपाईँ छैन, चाय पिएको छैन? आङीहरूको के ड्युटी अब?
हामी त साह्रै छ है।
तपाईँले त पुरै जलाइदिएछ त नि, रोस्ट गर्दैछ।
पिकनिक भन्नु मात्रै हो, साह्रो छ यो, साह्रो।
यही त मजा हो।
हजुरहरूले कुखुरा चाहिँ घरमै बनाएर ल्याउनु होला भने।
लास्टमा नभए यस्तो गाह्रो हुन्छ।
नभए यस्तो गाह्रो हुन्छ है।
साँच्चै घरमै बनाएर लिएर आएको भए अहिले टेन्सनै हुन्थेन नि।
हो त। यतिको पोलेर खाँदा जस्तो छ है।
यहाँ चाहिँ मासुको कटिङ हुँदैछ जो जसले। पिकनिक खेल्नुलाई एमएम तराई आउनु होला। हेर्नु कस्तो दामी छ। स्पोट दामी होइन? भयो नि त अनि, त्यही भएर चर्बी खानु।
चर्बी पुरा एकदम चर्बी खाएर झन् उक्क हुने रहेछ।
ए, हाम्रो चिकन रेडी हुँदैछ। आङीले बनाउने कि नानाले? नानाले। आङी सनग्लास लगा न, सनग्लास लगा न, सनग्लास लगा न। हेर्नु यहाँ मेरो ब्युटिफुल आङी हो। यहाँ मासु रेडी हुँदैछ। यो के गर्नुभएको?
यो कर्ची मर्ची लोकल कुखुराको कर्ची मर्ची दामी बनिँदैछ।
हो, आज चाहिँ पड्काउनै पर्यो। दुई बोतल, दुई बोतलको साथ कर्ची मर्ची।
दुई बोतलको साथमा कर्ची मर्ची वाइन जान्छ मलाई।
ओहो, सम सम आज चाहिँ। यहाँ मनीको फेरि बार्बिक्यू हुँदैछ। बडीले खानुभयो बार्बिक्यू? काकीले? आमाले? दामी थियो नि बार्बिक्यू? पुरा इन्जोय चल्दैछ हाम्रो पिकनिक मजाले। क्या हो गया आपका कोइला?
माथा खराब कर दिया धूप ने।
हाँ। ओ, कल तो बहुत धूप चाहिए था ना आपको, आज तो धूप ने माथा खराब। आङीहरूले खोलामा लिएर जाँदैछ अब राइसलाई धुलाउनुलाई। नानाले चाहिँ चिकन बनाउँदैछ। यहाँ राइस धुलाउनेको कार्यक्रम। हजुर? कति केजी चामल हो? दुईजनाले लडाउनु, एकजनाले बाल्टिन छोड्दै फेरि। हजुरहरूलाई एमएम तराईको पिकनिक स्पट को भ्यू देखाउन आउँदैछु। सो म चाहिँ अलिकति बाहिर निस्केर यहाँ हजुरहरू पनि भिजिट गर्नु होला। एमएम तराईमा एकदमै दामी पिकनिक स्पट बनाएको छ। त come and visit MM Terai. यहाँमा धेरै जनाहरू आइरहेको छ। मजा बनाएको छ है यो चाहिँ। उता तक मान्छेहरू छ। यहाँ बेम्बु ब्रिजहरू, हट घरहरू बनाएको रहेछ। यहाँ चाहिँ अफिसियली उनीहरूले खोलेको होला नि यो। हाँ? कोला खाने? कोला खाँदैछ। एकदमै दामी पिकनिक स्पट बनाइरहेको छ हो। ए, पिकनिकको लागि मात्रै होइन, यहाँ चाहिँ घुम्नु आउँदा पनि हुन्छ। स्टलहरू पनि धेरै बनिरहेको रहेछ। पिङ खेलिरहेको छ हो। होला, आम्बो, कति धेरैजना यार। यहाँ पनि त्यस्तै छ। लगभग 10,000 जस्तो छ होला मान्छे, त्यही पो एबभ छ। ल्याब्राडोर। भएन, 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 यो कारिगर, योलाई बार्बिक्यूबाट उसले निकालेको रहेछ, कस्टमरको टाउकोमा हालिदिँदो रहेछ नि। सासेङले अब बेबीक्यू गर्न आँटेको छ।
न्यु इयर सबैलाई, ह्याप्पी न्यु इयर। ल, यो ब्रिज चाहिँ हाम्रो आसेङहरूले बनाउनु भएको अरे।
त्यही हो। तैँले भनेर हुन्छ कि क्या हो?
आसेङको ग्याङहरू।
मेरो साथीहरू हो।
हजुर।
भनिदिनुहोस् न, तपाईँले भनिदिनुहोस्, अलिक परिचय दिनुहोस्।
मेरो भानिज हो कि युट्युबर।
युट्युबर हो।
मेरो आफ्नो भानिज हो, तर यो हिसाबले चाहिँ अब र उहाँ भनिदिनुहोस् लट्टेश्वरको के के छ।
लट्टेश्वर बाबा धामको विषय लिएर हामीहरू यहाँनिर कन्ट्रिब्युसनको रूपमा क्यालेन्डर बनाएको छौँ हामीले हो।
हजुर।
यो क्यालेन्डर लट्टेश्वर बाबा धामको लागि चाहिँ कन्ट्रिब्युसनको रूपमा भक्तजनहरूको लागि चाहिँ।
हजुर।
अब यो पनि सालभरि क्यालेन्डर हेर्दा पनि भयो हो।
हजुर।
अन्त अब उसको उहाँकोहरूको प्रति अब एउटा डोनेसनको रूपमा पनि मन्दिरको लागि हो।
मन्दिरको लागि डोनेसन। हजुर।
अनि यो हामीले सानो उयो बाँसको पुल बनाएको छौँ हामीले हो।
हजुर, हजुर।
अब यसमा चाहिँ टु विलरको लागि 20 रुपिस हामीले पर चार्ज गरेको छौँ बाबा धामको लागि।
हजुर।
र यहाँ आएर सबैले इन्जोयहरू गरिराख्नु भएको छ।
हजुर।
सबैले आफ्नो आफ्नो योगदान दिइरहनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद छ सबैलाई हो।
अनि यहाँ पनि भनिदिनुहोस् न, के भन्छ, तपाईँहरू कोही सहयोग गर्नु इच्छा छ?
हजुर, कसैलाई यस्तो अब सहयोग गर्नु आफ्नो इच्छा हुनु महानुभावहरूलाई यहाँ आएर आफ्नो आफ्नो योगदान दिन सक्नुहुन्छ।
मन्दिरको लागि। अब हामीहरू लन्च खाने। वाह, कस्तो दामी देख्दैछ यार। भयो, भयो। बार्बिक्यू। हाम्रो पिकनिक सकेर हामीहरू सामानहरू उठाउँदैछ। यहाँ हाम्रो आसेङले भात खाँदैछ लास्ट। आसेङ अनि हाम्रो जोजोले।
Very nice. 2022को शुभकामना छ सबैलाई।
हजुर, ह्याप्पी न्यु इयर। हाम्रो आङी पनि भर्खर। अब हाम्रो पिकनिक सक्यो।
आङी हाम्रो पहिला मूल घर चाहिँ एउटै ठाउँमा हो, होइन आङी?
हाम्रो जुजुबाजे चाहिँ एउटै हो।
जुजुबाजे चाहिँ एउटै हो हाम्रो आङी आपाहरूको एउटै गाउँमा हाम्रो बडाहरूको यस्तोहरूको
हाम्रो बाजेहरूको एउटै सँगै हो।
एउटै सँगै हो हाम्रो एउटै गाउँ।
आङी चाहिँ हाम्रो एउटै गाउँ मूलपानीदेखि सिन्धु कहाँ छ हामीहरू?
हाम्रो नेपाल रामेछाप जिल्ला वडा नम्बर 3 को हामी मूलपानीको एउटै बासिन्दा हो, होइन आङी?
त्यही भएर हाम्रो आङी सेम हामी जो तपाईँ जो ए ह्याप्पी न्यु इयर।
सबैलाई।
यति राति भइसक्यो, साँझ परिसक्यो, अब हामीहरू जाँदैछौँ घर। हाम्रो पिकनिक खतम भयो। सो गाइस, अब घरमा भेटौँ। मजा लाग्यो होला होप तपाईँहरूलाई पनि यो भिडियो हेर्दै। हामीहरू फाइनली घर एन्ड घर पुग्यो अब।